Hello, welcome to यानी मिनी भ्लगमा स्वागत छ हजुरहरूलाई। ह्याप्पी मे 1 भन्दै, ह्याप्पी थर्सडे भन्दै आज चाहिँ म सानो मिनी भ्लग लिएर आएँ। फुर्सद फुर्सदको टाइममा आज चाहिँ बिजी बिजी पनि भयौँ हामी। आज फुर्सदको बेलामा चाहिँ म मिनी भ्लग गर्नलाई गइरहेको छु। अनि किनभने आज चाहिँ हाम्रो बहिनीहरू पार्लर सिक्न पनि आउनुभएको छ मे 1बाट। अनि के जानकारी गराउन आएँ भने म हजुरहरूलाई कसैलाई पार्लर सिक्नलाई इच्छुक हुनुहुन्छ भने हजुरहरूको टाइम निकालेर आउन सक्नुहुन्छ। अनि पार्लर सिकिसकेपछि चाहिँ हामीले तुलसी युनिसेक्स को प्रमाणपत्र दिनेछौँ। सो आजबाट चाहिँ एकजना बहिनी पार्लर सिक्न आउनुभएको छ। उहाँलाई चाहिँ लाज लाग्यो अरे भिडियोमा आउनलाई। सो आजदेखि चाहिँ हामी स्टार्ट गर्छौँ पार्लर सिक्नलाई, सिकाउनलाई। अनि आज चाहिँ निकै बिजी बिजी नै थियौँ। अनि त्यसपछि चाहिँ बिजी हुने बेलामा चाहिँ मैले उसलाई कसरी के क्रिमहरू एप्लाई गर्ने, कसरी हेयर कट गर्ने भनेर सिकाएँ। अनि फ्री हुँदाखेरि चाहिँ उसलाई धागो चलाउन सिकाएँ। कहिले पनि धागो चलाएकै थिएन, उसलाई एक्लैलाई धागो चलाउन दिएँ। अनि यत्तिको गरायो हिजोको दिन, आजको दिनको मात्रै उसले चाहिँ यत्तिको धागो चलाउन सिकेर मेरो हातको रौँहरू चाहिँ निकाल्दै हुनुहुन्छ। निकै प्रगति नै गरिरहेको छ, यत्तिको गर्दैछ। मान्छेहरूमा चाहिँ आफूलाई इच्छुक हुनु पर्यो। जो जे काममा आफूलाई इन्ट्रेस्ट हुन्छ त्यो काममा चाहिँ मान्छेहरूले चाहिँ छिट्टो अनि छरितो तरिकाले चाहिँ सिक्नुहुन्छ। सो इजी तरिकाले चाहिँ सिक्दै हुनुहुन्छ। पहिला चाहिँ मैले उहाँलाई यसरी धागो चलाउन सिकाएँ। पहिला धागो मात्रै यसरी चलाउन सिक्नु, अनि त्यसपछि मात्रै मैले मेरो हातको बोत्लाहरू उखाल्न दिएँ। त्यही अनुसारको चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। यसरी चलाउन सिक्दै हुनुहुन्छ। अनि सो जे काम पनि हामीलाई चाहिँ गर्दाखेरि सजिलो देख्नुहुन्छ सबैजनाले, तर काम गर्नलाई चाहिँ काम गर्न देख्दाखेरि इजी देख्नुहुन्छ, यति धागो मात्रै त हो नि चलाउने, थ्रेडिङ मात्रै त हो नि गर्ने भन्नुहुन्छ। कति धेरै लिएको, कति के भनेर ह्यान त्यान भन्नुहुन्छ क्या, अनेकै भन्ने मान्छेहरू हुनुहुन्छ। तर गरिसकेपछि, आफूले भोगिसकेपछि मात्र थाहा हुन्छ गाइस, होइन र? अब कतिपय मान्छेहरू चाहिँ अब प्याचा पुच्चा बोल्नुहुन्छ क्या, यो त्यो कति महँगो के भयो भनेर भन्नुहुन्छ कि अब हजुरहरूले गरिसकेपछि मात्रै स्ट्रगल गरेर मात्रै थाहा हुन्छ कि कहाँ के गर्दाखेरि कसो गर्दाखेरि ठिक हुन्छ भनेर। बिजी बिजी भएको अवस्था भयो। अनि त्यसपछि चाहिँ फ्री हुने बेलामा मात्रै के अरे उहाँलाई धागो चलाउन सिकाएँ। अनि कसरी हाइलाइट गर्ने, क्याप हाइलाइट गर्ने भनेर चाहिँ सिकाएँ। आजको दिनमा चाहिँ उहाँलाई कसरी हाइलाइट गर्दाखेरि कुन कुन कपाललाई कुन प्रडक्ट युज गर्ने भनेर पनि सिकाएँ। अनि बहिनीले पनि, अर्को मेरो बहिनीले चाहिँ उसलाई यसरी लाउनु उसरी लाउनु भनेर सिक्दैछ। ऊ चाहिँ स्यामी, उसले चाहिँ आफ्नो नेलको प्रचारहरू गर्दैछ। उसले पनि नेल सिकेर अनि आफ्नो नेल हाल्छ, अरूलाई हालिदिन्छ। अनि सरी गाइज, उसले बोलेको चाहिँ मैले कट गर्नु पर्यो, किनभने भोइस नै हरायो, नेचुरल भोइस नै कता हरायो हरायो। त्यही भएर मैले आफूले बोलेर बनाएको छु। उसले नेलहरू देखाउँदैछ, आफूले बनाएको, उसको इन्स्टाहरू देखाउँदैछ। हजुर, उसलाई उहाँसँगबाट नेल बनाउन चाहनुहुन्छ भने उसको इन्स्टामा गएर फलो गर्ने होला। ओसिन बिष्ट छ होला उसको छ। त्यही भन्दै उसले चाहिँ धन्यवाद भन्दै भनेको छ। अनि उनीहरूले चाहिँ अब कसरी क्रिम एप्लाई गर्ने, कसरी के गर्ने भनेर उसले सिकिसक्यो। अनि एकछिन पछि चाहिँ मैले उसलाई मेरो कपालमा हाइलाइट गर्न सिक्दैछ, लगाएर देखाउँदैछ। म अर्को क्लाइन्टलाई गर्ने बेलामा चाहिँ मैले यो गर भन्दा जान्नु पर्यो भने जान्नु पर्यो, तिमीले हेर्दाखेरि इजी हुन्छ तर आफूले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ नि त। जे कामहरू पनि हामीले जे काम पनि अर्काले गर्दै गरेको देख्दाखेरि इजी, यति काम त हामीले नि गर्छौँ नि, गर्न सक्छौँ भन्ने जस्तो हुन्छ कि, तर आफूले गर्नुलाई चाहिँ गाह्रो हुन्छ, नजान्नसम्मलाई चाहिँ एकदमै गाह्रो हुन्छ, गर्दाखेरि पनि गाह्रो हुन्छ। त्यही हो, मान्छेले देखेको जस्तो र आफूले भोगेको जस्तो हुँदैन। अनि फेरि हामीले अर्को त्यो कामहरू भइसकेपछि, कस्टमरहरू अलिकति हल्का भइसकेपछि फेरि कन्टिन्यू मेरो अर्को एउटा हातमा सिद्धाइसकेपछि फेरि अर्को हातमा कन्टिन्यूले मेरो हातको रौँहरू चाहिँ उखालिदिँदैछ। अलिकति त्यहाँ घाउ पनि बनाइदियो रातो रेडनेस। ठिकै छ। आमामा, अलिकति गल्ती हुन्छ, अलिकति केही एक्सिडेन्ट हुन्छ, त्यसपछि चाहिँ मान्छेले बल्ल अगाडि बढ्ने हो। अनि अहिले चाहिँ मजाले नै निकालिरहेछ। मेरो लगभग हातमा मसिनो रौँहरू थियो, उसले लगभग सबै निकाल्न दिएँ मैले उसलाई। निकै प्र्याक्टिस भइरहेको छ उसको धागो चलाउने। फर्स्ट टाइम मात्रै चलाएको दिदी आज मैले धागो भन्दै थियो, चलाउनै आइरहेको थिएन, धागो बटार्न पनि आएको थिएन उसलाई। अनि अहिले चाहिँ सबै रौँहरू मेरो निकालिदिइराखेको छ उसले चाहिँ। अनि त्यही हो गाइस, आजको लागि यति नै भनौँ होला। अनि त्यसपछि अब यसपछि चाहिँ बहिनी अब सिकेर 5 बजीतिर घर जान्छु भनेको छ। अनि मेरो कपाल सपाल नुहाइदिन्छ। अब नुहाइदिएर भ्याइदिइसकेपछि ऊ घर जान्छ। अनि भोलिको लागि आउँछ भने चाहिँ अब कतिखेर मेरो काम भ्याउँछु त्यसपछि आउँछु दिदी भनेको छ है। अनि त्यसपछि मेरो फेरि अर्को नेक्स्ट कस्टमर छ, एकजना भाइले क्याराटिन स्ट्रेट गर्छु भन्नुभएको छ। अनि त्यसपछि चाहिँ म मेरो बिहानको कस्टमर सबै भ्याइयो, नेक्स्ट कस्टमर चाहिँ क्याराटिन स्ट्रेट गर्छु। क्याराटिन गर्दाखेरि भाइ पनि आइसक्नु भयो। क्याराटिन गर्दै क्रिम एप्लाई गर्दैछ बहिनीले। अब चाहिँ म क्याराटिन स्ट्रेट गर्नेतिर लागेँ गाइस। आजको लागि यति भन्दै यानि मिनी भ्लगलाई माया गरिदिनु होला है त गाइस। फेरि नेक्स्ट फुर्सद भएको टाइममा नेक्स्ट भ्लग लिएर आउने छु। हजुरहरूको माया सपोर्ट दिनु होला गाइस। भाइको आज क्याराटिन गर्दा गर्दा 10 बज्यो। 10 बजे भ्याइन्छ, सो ढिलो आउनुभयो। अनि आजको लागि यति भन्दै thank you so much guys, bye bye, see you.